ल ल ल ल ल, टोइलेट बनाउने मान्छे नि भेला पारेँ आज चाहिँ बाउ फाइनली मैले।
घर बनाउने भन्न हौ।
टोइलेट घर सबै नि हौ अनि।
घर बनाउनु।
घर त ख्या परिसक्यो।
अब नयाँ
बाजेहरूको घरतिर चाहिँ आइपुग्यो है। अहिले चाहिँ
फाइनली।
नानीहरू के गर्दै हुनुहुन्छ? ए नमस्ते। ए होइन,
ल
सानो घरमै हुनुहुँदो रहेछ, नमस्ते पो गर्ने।
के गर्थ्यो होला नि त नि, खतरा।
गर्थ्यो नि बाउ पनि गर्नु आयो नि त।
अहिले पनि गर्छ नि हाम्रो बाउ।
ए गर्छ।
सानै बारी भए पनि गर्छ नि।
अब यति हो हाम्रो बारी यहाँको। अर्को माथि ऊ माथि डाँडामा छ, ऊ माथि तोरी भएको।
किन?
सिधा गर न, सिधा गर, डर्ने अलि अगाडिबाट गरेको।
कस्तो गरेर ल्याएर हिँड्थ्यो है।
हेलो एभ्रिवान, नमस्ते, चालालो, welcome back to my YouTube channel साथीहरू। Again Dulu Gurung.
वाकिङमा
आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले टाइटल देखेर थाहा पाइसक्नु होला आज के भिडियो रहेछ भन्दा आज चाहिँ हामी बेलडाङ्गी टूको सेक्टर कुन अरे C3 घुम्दैछौँ, लागिसकेको छ।
यो चाहिँ हाम्रो आज हामी C3
C3 C4 जुनै भए नि घुम्दैछौँ।
C3 C4 अरे, C4।
चाहिँ हामी जाँदैछौँ बाजेहरूको घरमा डुल्नुको लागि।
यताबाट यता
हाम्रो घरबाट गन्तव्य सुरु भइसकेको छ अब।
यताबाट ल्याउन नानीलाई।
नानीलाई सिधै लानु
लु कहाँ जानुभएको हौ बाबा?
घुम्नु।
के भन्छ भन्छ बोक भन्छ।
कता?
बेलडाङ्गी टु
बेलाङ्गी टू।
अब यहाँनिर ठ्याक्कै च्याङ्बा मामाको घर गएर त्यहाँदेखि चाहिँ बाउहरूको घर निस्केर हामी आउँ।
ल ल ल
हामी पनि आएको है हेर्नु।
ल ल ल, जाम जाम जाम।
आइज आऊ।
त कहाँ अरे?
सेक्टर C3 हो यो चाहिँ, C3 हो। C3बाट चाहिँ हिँडेको। यहाँ कुकुरको यहाँ पनि रहेछ हौ
घर बनिँदैछ।
क्याम्पमा।
भित्रभित्र कस्तो कस्तो भइसक्यो नि।
अहिले त कस्तो कस्तो भइसक्यो घरहरू पनि चिन्नै नसक्दैछ क्याम्पमा। अर्को साल आयो भने यहाँ त बिल्डिङ मात्रै हुने रहेछ क्या।
डाइरेक्ट अहिले त। अनि यता छ हाम्रो दिक्सन चर्च आउँछ अब। ल यहाँ चर्च आइपुग्यौँ है। पहिलाको पञ्चवती स्कुल छ सानो प्यास। अनि त्यहाँदेखि चाहिँ यो बाटो गयो भने चाहिँ वान पुग्छ होइन। अनि त्यहाँदेखि चाहिँ
टूको चार्जर के को वानको
यो बाटो जाँदैन, वान हच्चो मान्छौ बाउ पनि कुरा नबुझी बोल्छौ। अनि यो बाटो गयो भने चाहिँ डोल्माहरूकोमा पुग्छ है। लु नि दिक्छ नानी यता छ। अब हामी जान्छौँ डोल्माहरूकोतिर। Let's go. वाह
यो मेरो
ल झरो
ल।
अब मुसु मुसु दिइरहेको त भाइ त
ऊ त्यसको जस्तो
उस त्यसको जस्तो आयो। ल
यहाँ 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 सक्छ।
सक्दैन उठ्नु।
ल
मिठाई
कातमा अरे हौ, कातमा अहिले लड्यो भने चाहिँ म जान्दिनँ है,
ट्राई गर्न।
यसले खुट्टा त उचाल्नु सक्दैन होला।
ए लड्छ लड्छ लड्छ।
उचालिदिनु नि। ल
सक्दैन हामीले।
उठ्न हो
खुट्टा ला स्याबास
त, नडर्न, किन डराउँछस् हौ? ए किन?
सिधा गर न, सिधा गर, डर्ने
डरले फेरि अग्लो।
अलि अगाडिबाट गरेको।
कस्तो गरेर ल्याएर हिँड्थ्यो है। सानोदेखि नै यस्तो गरेर बोक्थ्यो होइन। अब यहाँ त मेला त छैन, यो बारीमा ल्याएर अब घुम्नु पर्यो।
गल्यो नि झार्नु। यो त साँच्ची नै माथि हात्ती नै बनाउन गाह्रो भयो।
यो चाहिँ तोरीबारी, यसरी तोरी छर्नु भएको छ। उहाँ पर फुलेर पहेँलपुर भएको छ, हेर्नुहोस् सबैजनाले। यो चाहिँ बेलडाङ्गी टूको सेक्टर C4।
चाहिँ बोक्नु सकेन गलो।
दिक्सन कस्तो मजा आयो?
जिउ पनि हल्का भयो मेरो।
एक्सन।
बोक्न आँटिरहेको छ।
झर्रो अनि माथि। यो चाहिँ कुन हो? अर्को छ।
मण्डली। यो चाहिँ चर्च हो।
तर्स्यो पनि हौ म त कुकुर।
हिँड्दैछौँ हामी।
यहाँ चुवा देखाइदिनु, चुवा फुल देखाइदिनु, चुवा फुल फुल
हँ? फुल पनि भएछ।
च्याङमा मामाकोमा खेती फुल्न
ए
चुवा फुल हो।
थालेछ हौ।
फुल्नु थालेछ नि।
यो हो नि त तिते।
अँ।
अब पहिला बस्ती जानुपर्छ, आज बस्दिनँ सस्ती डाइरेक्ट।
अहिले त चफुल त घरमै पाउनु थालेछ अहिले त।
अँ
खेती पो हो गर्नु थालेछ यता चफुलको त अहिले त।
पुरै
तर यहाँ त चोरेछ।
आइज।
लड्छ हो।
ड्याप्पै रहेछ नि त नि
यो चाहिँ हो। अहिले च्याङमा मामा जाँदा बारी अनि हामीले साह्रो खाएर
सबै। यो बोडी
होइन
रहरी दाल बाजेले पनि रोप्थ्यो नि त नि रहरी दाल।
के रहरी दाल।
टोटोला
कहाँ छ हौ टोटोले?
टोटोला हो नि त।
यहाँ।
बाबाले रोपेको पोला उ त्यो
ओइ ओइ दिक्सन गुरुङ न हिँड भित्र हिँड हिँड। चौतारा है राति भएपछि चाहिँ यस्तो। ऊ पर अधिकारी बाबा हेर्नु त मामी, त्यहाँ के छ दाल।
यहाँ बाबाले
ऊ पर बाबा हेर्नु नि, बोलाउनु नि बाबै भन्नु नि।
मामा
मामा होइन बाबै हो।
बाबाई बाबाई
हेलो मेम्बे।
यहाँ चियाको खेती यहाँबाट पसेर देखा त दामी।
कति याद हुन्छ
ऊ आमा यहाँ न तितेको बगान उहाँ जा उहाँ ऊ तितेको बगान।
आमा। यो चुवा फुल अरे सबै हेर्नु नि, बगानै छ त पुरै। आमा डोल्माको घर पछाडि डोल्मालाई चाहियो भने चाहिँ मगाउनु है बाउलाई। बाँस पनि छ, तिते पनि छ, सबै छ यहाँ। कोलाबारी यहाँ हो। यहाँ अर्को ठाउँमा चाहिँ फुल्दै थियो, यहाँ चाहिँ भर्खर फुलेको रहेन रहेछ। अब हामी जान्छौँ डोल्माको घरमा। नेवारो त भन्नै पर्दैन, यति छ कि यति छ कि नेवाराको बोट।
बोल्दै गर।
डोल्माले रोपेको फुल त मजाले फुलिरहेको रहेछ, दामी फुलिरहेछ।
दामी खोइ मम्मी तिम्रो
हेर्नु है डोल्मा यो फुल। डोल्मा अमेरिकामा भयो नि लालु पातेहरू मजाले
खोइ मम्मी
उता देखायो माइजूहरूलाई।
फुलिरहेछ है।
ए लाउनु
लसुन लसुन चन्द्री कता गयो?
बाख्री
हेर डोल्माको बाख्रा
मकै हेर, मकै माथि मकै,
कहाँ हो?
बोडीको बिउ हेर्ने
इधर इधर भुट्टा।
मकै
डोल्मा यहाँ बोडीको बिउ कति पो रोप्दो रहेछ त यहाँ त बोडी त हेर त यहाँ बोडीको बिउ। आम्मामामा दाम छ चारो।
दाम छ हेर नि। ए
आम्मामा यहाँ त साग खाने बेला भएछ त अनि फेरि। ए रायोको बिरुवा आम्मामा तोरी साग त सबै फुलेछ नि।
कहाँ?
अब यो बिरुवालाई सार्नु होइन, अब कता सार्नु यसलाई?
आमामा
आम्मामा कोला बगान त
पहिला यतिखेर साग कस्तो मजाको हुन्छ, अहिले छैन त्यो अस्तिको पानीले गर्दा।
हुन्थ्यो, यसपालि त पच्चा भएछ नि।
हुन्छ।
यसलाई त उता पनि परिरहेछ त पानी।
बाख्रालाई पर्दैन।
हाम्रो पहिला आमामामा कस्तो भएको
पाखामा अर्को ठुलोले कुन के को रिस उठाएर मामाले हानेको रे छैन
ड्याम।
ऊ त्यसले तँलाई हेरिरहेछ, दिलु भन्दैछ ऊ।
ढाड खुस्केर।
ओइ छिरायो।
हाई गरेर गइगयो नि।
दिलुलाई हाई गर्दै त
ऊ फेरि हेर्दैछ उहाँ न।
हाम्रो बाख्रा
अगाडि दिलेहरूको पनि यत्रै छ।
ओइ यता हेर पाठी, के हो यो?
केटा हो
ए केटा रहेछ, भागो।
के त हेरिरहेछ।
दिलु देखेर भाग्यो नि हौ।
यो दान चाहिँ यति काट्नु पर्थ्यो क्या,
दिलुले कति काट्थ्यो घाँस, कति बोक्थ्यो लै लै।
अनि बोक्नु पर्थ्यो नि टन्नै।
गाली खाँदै।
अब गाली त जति काटे नि नकाटे नि त्यही हो।
गाली त होइन।
बाख्रा बाउ आउने बित्तिकै प्याँ गरिहाल्थ्यो अनि रिस उठिहाल्थ्यो।
खुवाउनु भन्न, यसलाई खुवाउनुको लागि कति गाली खाइन्थ्यो भन्न। हौ त्यसलाई।
यो बाख्रालाई खुवाउनुको लागि नि कति गाली खानु पर्थ्यो नि। कुकुर पनि रहेछ यो घरमा, कुकुर कुकुर त्यहाँ। चन्द्र आन्टी चाहिँ
तलै गएछ दिल्लीको पैसा मिलाउनु।
मेरो पैसा मिलाउनु म यता आइसकेँ।
कुमारी होला नि त।
अँ एक्सचेन्ज भएछ नि त पुरै नि।
को साल आउने हो? 26,
दिक्सन पनि आउँछस्? फेरि अर्को वर्ष?
27।
हाँ?
मिठाई खानु धेर नमाग्नु मम्मीलाई, सुन्यो? मिठाई नि म खाँदिनँ मम्मी, सेभिङमा पिग्गी ब्याङ्कमा लगाइदिनु भन्नु, अनि 27मा आउनु बोजू भेट्नु।
फेरि।
ल।
आउँछ नि हाम्रो नानी त कहाँ।
ल, पहिला त आउनु मानेको थिएन, किन जाने?
बसेको।
बोकेन।
10 बाले मलाई
हजुर।
त्यहीँ त
भनौँ न, दामी आयो।
भइरहेछ।
ल ल ल, जाउँ भयो।
लगाएर मरेछ।
भाइरल भएछ ठुलो आमा त लु।
के भयो?
हजुर।
ओ के भन्छ दिदी?
के दिदी?
के उम्रे अरे?
अहिले यहाँ हाम्रो अधिकारी बाबा भेटेको छु है। बाउ हेर्नु है यहाँ म के के छर्दो रहेछ, बाबासँग बोल्छु ल। अब के छर्नु भएको हौ?
साग छरेको नि।
साग?
अँ।
ए कहिले आउनु भएको? अघि?
अघि आएर यति त खनी पुग्यो नि त।
एक्लै?
अँ।
ए अहिले चाहिँ के गर्नुभएको, बिसाउनु भएको?
अहिले चाहिँ चुर खाएको।
अनि बाबा त जस्तो जस्तै छ त हौ।
अनि त्यस्तै हुन्छ त हौ।
जति काम गर्यो त्यति त्यस्तै हुँदो रहेछ नि।
अँ।
ए बाउले हेर्छ, हाम्रो बाजेले हेर्छ है भिडियो चाहिँ यो चाहिँ के।
ए अँ।
अनि त्यही भएर
यसो बारी देखाइदेऊ न।
तपाईँको चाहिँ कुन हो बारी आजको?
अधिकारी बाबुको बारी आएर।
कुन कुन हो?
यो तिन गरा यता, यो।
यो यो यो
यो पहिलेदेखि उँधो।
अँ।
यो परसम्म।
ए बारी पुरै?
बारी पुरै यो यता उँधो पनि।
ए यता सबै हेर है लु।
ओह तर त्यो केराको फेददेखि उँभो।
ए ए त्यो अँ।
ओह त त्यो ठाडो आलीदेखि यता।
सबै के गर्थ्यो होला नि त नि?
गर्थ्यो नि बाबु पनि गर्नु।
खतरा अहिले पनि गर्छ नि हाम्रो बाउ।
ए गर्छ?
अँ सानै बारी भए पनि गर्छ नि।
अब यति हो हाम्रो बारी यहाँको।
अँ।
अर्को माथि ऊ माथि डाँडामा छ, ऊ माथि तोरी भएको।
अँ। ए बाबै अलिक कम्ती भएर पुरा देखाउनु पर्ने अरे क्या हाम्रो बाबालाई।
ए हामी त गर्दैछौँ नि यहाँ आउँदै यसो बारी कोट्याउँछौँ।
अँ तर होइन बाबु जस्तोको त्यस्तै देख्छु कि म त्यही खुसी हो त। पहिलादेखि देखेको यस्तो देखेको नि बाबै। हजुर लु बाबा उभिने कहाँ गएको तपाईँ चाहिँ फेरि? आइ यहाँ पोखरी आएको छौँ है डुल्नु अहिले चाहिँ।
पोखरी आएको छौँ, बेलनाइन्डुको पोखरी डाँडा स्याल डाँडा पनि भन्छ।
अँ पहिलाको ग्राउन्ड थियो नि फेरि यहाँ त थियो त। अँ।
बाउहरू जाँदा त खन्दै थियो, सुरु मात्रै थियो होला हौ।
खन्दै थियो।
अँ। हाम्रो चाहिँ पहिल्यैदेखिको बाजे होइन, उहाँ चाहिँ बाबै जस्तोको त्यस्तै हुनुहुन्छ क्या। अनि उता अमर काकाको
मलाई चिया पकाएर खुवाउने बिचरा
हो नि।
तिमीहरूको त बाजे नि।
हाम्रो बाजे हो कि अमर काकाको चाहिँ भिनाजु टक्कै हामीले भेट्यौँ।
उहाँमा हुँदा त म चिया पकाउनु पर्दैन थियो, ढुक्कै आमाले पकाइदिन्थ्यो।
अँ बोजू हुन्थ्यो नि त नि।
बोजूले मलाई त चिया पकाएर कति खुवाएको खुवाएको नि।
जहिले। के गर्नु अहिले कहाँ कहाँ पुग्नु भयो?
खोइ त अब।
छैन।
आमा त बितिसकेछ।
आमा
बितेछ नि बिचरा।
अँ बेसी भएको छैन, अब चाहिँ डिसेम्बरमा एक वर्ष हुन्छ।
एक वर्ष हुन्छ।
जनवरीमा चाहिँ एक वर्ष हुन्छ।
त्यही भएर ल ल भेटेर खुसी लाग्यो है हामीलाई।
खुसी लाग्यो।
अमर दाजुको भिनाजुसँग नि फोटो खिच्नु
अँ, पाइयो, खुसी लाग्यो।
खुसी लाग्यो।
ल।
ठुली आमाले हेर्नुहुन्छ नि त जेठा चाहिँ।
ओइ, नचला। सरी, सरी। जानु
राखिदियो अरे।
अमर काकाको
भिनाजु
भिनाजु गइरहनु पर्छ रातो झोला बोकेर।
चिन्छ कि चिन्दैन अमरेले?
पछाडिबाट कस्तो दामी, कस्तो दामी देखेको हौ। पहिला हामी यता पनि जान्छौँ है जङ्गलमा घाँस काट्नु, कति याद गर्छ हामीलाई। ल जाउँ, ल बाबाई गयौँ ल। ल बाई बाई, फेरि भेटौँ ल। अब लास्ट हो आज, भोलि जान्छौँ हामी काठमाडौँ।
अन्तिम हो आज?
अँ, त्यही भएर।
भन्नमा पुगेको रहेछ।
अँ, अब फेरि आउँछौँ ल नेक्स्ट इयर। अँ, अर्को वर्ष आउँछौँ।
तिमीहरूकै छन् खुट्टा, हाम्रो त हुँदा रहेछ नि यता हुनेको होइन।
हो नि हौ, खुसी लाग्यो है बाबाई भेटेर।
यताबाट पाइँदो रहेछ।
हो नि, म बाउलाई देखाउँछु ल यो भिडियो।
वृक्ष, ठुलो वृक्ष कहाँ छ?
त्यहीँ छ।
ठुलो वृक्षलाई यी तेरो बाबु भन्नु।
ल ल।
छैन नि, म त तपाईँहरूलाई लिनु पनि गएको।
तानेर झुन्डाइरहेको छ त्यसको बाजेको।
खै, कसले दियो अरे कुमारलाई?
हाई, हामी चाहिँ अब घुम्दैछौँ एकछिन।
अब हामी जान्छौँ पोखरी डाँडाबाट बाउहरूको घरमा पहिलाको।
चाहिँ यस्तो हुन्छ है साथीहरू, चिन्नु भएको छ कि छैन?
यो चाहिँ पोखरी, पहिला चाहिँ यहाँ गाउँ हुन्थ्यो। अब हामी जान्छौँ यता।
अहिले खनेर पोखरी भयो।
अँ।
हात्ती रुम्ने घर।
जब राति अनि बस्नु थाल्छ सुरु।
राति नि बुढी भात चाहिँ 5 बजी चाहिँ खाइसक्नु पर्ने हामी आएपछि चाहिँ बन्दुक भेरेर।
अलरेडी। ए, ग्राउन्डमा जानु, ताला मारेको छ त्यहाँ गोल ग्राउन्डमा।
हो हो, यताबाट।
बा, ताला लाग्छ नि।
कहाँ?
पानी ट्याङ्की।
कुमारीको कसोमा कल गरेको थिएँ कि।
मैले गरेको नि हौ, के
अनि बल्ल बल्ल।
ल, अब चाहिँ हामी लाग्यो हाम्रो बाउहरूको घरतिर, पोखरी डाँडा घुमेर ओरेर। Let's go.
घुम्यौँ।
टिकटक पनि बनायौँ।
किम्बु कति खान्थ्यौँ हामी चढेर रुखमा, आम्मामा।
होइन, ल्याउनु पर्छ। खोइ भएन त।
ल्याउन बोकेर।
नानी देख्छ नि यहाँबाट यता, बाबाहरूको घर त यता।
यता मगाएर। सिर्कना हान।
बाउको घर जाँदैछौँ अब हामी।
ओ, गाडी हेर, जोत्ने गाडी।
आम्मामा, जोत्ने गाडी।
यता नि दिदी, के अरे यस्तो क्या उसिनेर
कहाँ आएको दीक्षान? बाउहरूको घर। ल।
जोतेर सेपबाट चाहिँ भर्मन लागेको।
अब फर्किने त भइसक्यो होला।
अब भोलि।
भोलि नि।
भर्मनबाट आएको, भर्मनबाट आएको।
ऊ हेर डगी सानो।
मम्मी, कहाँ गएको हामी?
बाजेको घर पहिला हाम्रो बाउ बस्नु।
यो होइन?
यो चाहिँ बाउ तपाईँहरू बस्नु भएको घर हो। यो चाहिँ हामी लाग्दैछौँ यता आजको लागि।
आजको लागि।
यहीँ बस्नु भएको हाम्रो बाउ चाहिँ।
अहिले चाहिँ आन्टीहरू हुनुहुँदो रहेछ।
तपाईँ बस्नुहुन्छ यहाँ? ए, यता बोजू बस्नुहुन्छ अरे बाजेको घरमा भन।
अँ, ल ल ल ल ल, टोइलेट बनाउने मान्छे नि भेला पारेँ आज चाहिँ बाउ फाइनली मैले। अँ।
घर बनाउने भन्न हौ।
टोइलेट घर सबै नि हौ अनि।
घर त ख्यापरी छ।
अँ, अब नयाँ।
बाजेहरूको घरतिर चाहिँ आइपुग्यो है अहिले चाहिँ।
फाइनली।
नानीहरू के गर्दै हुनुहुन्छ?
ल।
सानो घरमै हुनुहुँदो रहेछ, नमस्ते पो गर्ने।
बक्सा यो तिनवटा बक्सा।
ए बक्सा। यहाँ हाम्रो बाबाहरूको बक्सा पैसाको जस्तो रहेछ राखेको। त्यहाँको टोइलेट कस्तो हुन्छ रे? ला, दैलो खोल्नु जानेन। यसरी यसरी टोइलेट यस्तो हुन्छ हौ। ल जानु, बाई
बाई।
गरिरहेछ अहिले। अनि यहाँ।
उसको चाहिँ ए अमेरिकाबाट।
के अपरेसन पो गर्यो भन्ने थियो होइन?
के अपरेसन?
काम गर्दै
यताको नि यहाँ अन्तरी काकीहरू बसेको रुम है यो चाहिँ। यहाँ यस्तो छ, पछाडि ब्याकग्राउन्ड यस्तो छ, ब्याक साइड।
तिमीले यहाँ सब्जी रोप्ने ठाउँ यहाँ। अन्तरले यहाँ कहाँ राखेको थियो होला सुँगुर नि? अन्तरी काकीको दैलो यो।
हाम्रो काकीको दैलो।
अन्तरीको दैलो यता थियो। यहाँ हुनु त आउँथ्यो होला नाति नै अन्तरी काकीकोमा। ल जाउँ।
ए, अन्तरी यतापट्टि पो थियो त नि सानो।
उनीहरूको उता थियो, बाउहरूको दैलो।
यही एउटा घरमा आधी आधी। ल जाउँ नानी। अनि
यस्तो छ है बाउहरूको घर चाहिँ अहिले यस्तो भएछ।
घर यो। ल।
यस्तै छ है बाबु तपाईँहरूको घर चाहिँ अहिले हालमै चाहिँ। अनि त्यति साह्रो चेन्जेस त केही छैन, जस्तोको तस्तै छ नि। हँ? को?
यो पत्ता चाहिँ के?
खान्छ र यो?
खाँदैन कहीँ ल।
सुँगुरले खान्छ नि।
सुँगुरलाई पकाइदियो भने खान्छ। तर कहिले दिएको छैन, त्यो पनि अचम्म मान्नु होला नि खाँदैन।
भित्तामा ढेसेर त नाति त बिजोग। अन्तरीको घरमा कोठातिर हेर्ने भएको थियो, चढेर बिजोग।
ल, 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 अब गयौँ, ल, ल, ल।
हामी लाग्यौँ है अब।
हुन्छ। अब चाहिँ हामी जाँदैछौँ।
भित्तामा टाँसेर नानी।
गोल खेल्ने ग्राउन्डमा निक्लेको होला।
नखेलौँ होला, गोल ग्राउन्डमा जानु। जानु?
सोध्ने।
गोल ग्राउन्ड जानु? गोल ग्राउन्ड जानु? अहिले आऊ।
जानु होला अब।
जाउँ अब।
ग्राउन्ड, ग्राउन्ड।
म त अस्ति आएको, तिमीलाई देखेन मैले। खोइ। साना मोटा मैले देखेन। म त हिजो आएको, अस्ति आएको, तिमीलाई देख्दै देख्दैन।
हात्तीले मारेन।
म त हात्तीको पुट्टा देलाउँदा हात उता आएको अस्ति। कस्तो हौ?
होइन।
अन्त?
अनि हात्ती छ।
डर हुन्छ।
माथि हात्तीमाथि चढ्नुपर्छ। कुदाउँछ, बुटुङ, बुटुङ, बुटुङ।
ऊ हात।